पछिल्ला कार्यक्रमहरूमा हामीले सुबिन भट्टराईद्वारा लिखित समर लभ उपन्यास तपाईलाई सुनाइरहेका छौँ। प्रस्तुत छ समर लभ उपन्यासको चौथो भाग। ऊ पनि एकटकले मेरो आँखामै हेरिरहेकी थिए। हाय, कस्तो अचम्म! जुधिरहेका त हाम्रा आँखा थिए, तर कम्पन सिधै मुटुमा पुगेको थियो। मानव शरीर विज्ञानको लीला। पुरै दिन नखुलेकाले जङ्गलभित्र अँध्यारो जस्तो थियो। पर परसम्म कोही पनि थिएन। हाम्रा आँखा आपसमा ठोकिएका थिए। अचानक म भित्र केही भयो। उसको गालामा आफ्नो हात पुर्याएँ। म बिस्तारै किस गर्न अगाडि बढेँ। उसले मलाई कहीँ कतै रोकिन। म उसका क्याडबरी जस्तै ओठहरूको स्पर्शको न्यानोपनमा भिजेँ। आँखा पुरै बन्द गर्दै उसले आफ्नो हात मेरो पिठ्यौँमा पुर्याई। म जति जति आक्रामक बन्थेँ, ऊ त्यति नै आक्रामक बन्दै थिए। उसको गाला, घाँटी, ओठ कतै बाँकी राखेनन् मेरा ओठले। पुरै भावमा बगेर उसलाई चुम्दै मैले उसलाई बोलाएँ, साया। ऊ पनि साउती जस्तै मधुरो आवाजले मेरो नाम लिएर मलाई पुकारी। उसको गालामा भएको मेरो हात बिस्तारै तलतिर लैजान खोजेँ, तर मेरा हातलाई रोक्दै उसले भने, तिम्रा बाजे, ऊ हेर त तिम्रा साथीहरू। टाउको मोडेर पछाडितिर लगे। डे ग्रुपका एक हुल साथीहरू भगवान दास मास्केसँगै हातमा मेजरिङ टेप लगायत सामग्रीहरू बोकेर आइरहेका थिए। हामी हत्तपत्त सतर्क भएर सम्हाल्यौँ। साया आफ्नो कपाल रबर ब्यान्डले मिलाउन थाली। उठेर फुत्त भाग्यो। प्र्याक्टिकल गर्न आएका साथीहरूले त देखेनन्, तर भागेर पिचको बाटो निस्किने बेला सेकेन्ड इयरका केटाहरूले हामीलाई देखे। हामी उनीहरूलाई त्यहाँबाट नदेखे झैँ नचिने झैँ गरेर कुलिलम ठोक्यौँ। 6 महिना पुरै प्र्याक्टिकल र रफ्तारमा बढेको थ्योरी क्लासमा केन्द्रित रह्यो। फर्स्ट इयरको कोर्स पनि लगभग सकिने तर्खरमा थियो। भदौ महिना सिडिएसको हरेक वर्ष भदौमा फर्स्ट इयरका विद्यार्थीहरूलाई पोखरा फिल्ड ट्रिपमा लगिन्थ्यो। टुर जम्माजम्मी एक हप्ताको हुन्थ्यो। फिल्ड जानुभन्दा अगाडि हामीलाई फिल्डमा के काम गर्ने, कसरी गर्ने भन्ने बारे ओरिएन्टेसन क्लास दियो। ओरिएन्टेसन सुनिसक्दा हामीले बुझ्यौँ, पोखरा हामीलाई घुम्न होइन, प्र्याक्टिकल गर्न लगिँदैछ। ओरिएन्टेसनमा हामीलाई अन्तिम दिन मात्र घुमाइने रहेछ भनिएको थियो। यसैबाट प्रष्ट हुन्थ्यो हाम्रो पोखरा भ्रमणको औचित्य। साथै अर्को कुरा पनि भनिएको थियो, भ्रमणमा जाने आउने भाडा र खानाका लागि दिनको 50 रुपियाँ कलेजबाट प्राप्त हुनेछ। अरू खर्च सबै आफैले बिहोर्नु पर्नेछ। खर्चबारे सबै विद्यार्थीहरूबीच ओरिएन्टेसन सकिएपछि सक्तो चर्चा भयो। सबैको असन्तुष्टि खानाका लागि दैनिक जम्मा 50 दिएकोमा थियो। दिनमा 50ले के नै गर्न सकिन्छ? तिर्ने बेला त्यत्रो पैसा तिरेको छ, तर जाब एउटा फिल्डको खर्च पनि गरिदिँदैन सिडिएस। सबैको यस्तै प्रतिक्रिया थियो। पोखरा जाने दिन आयो। सबैजनालाई बिहान 6 बजे नै बोलाइएको थियो। साय र म पनि पूर्व योजना अनुसार चोकमा 5:15 बजे भेट्यौँ। सायको झोला देखेर छक्क परे म त। उसँग दुईवटा झोला, एउटा पछाडि भिरेकी थिए, अर्को लामो खालको निलो ह्यान्डब्याग दाहिने हातले समातेकी थिए। सकि नसकी भेट्ने बित्तिकै उसले आफ्नो झोला मलाई जिम्मा लगाइहाले। उत्तिखेरै भनिहाले, के हालेकी छौ झोलामा, कत्रो भारी लुगा मात्र हो। उसले भने, फलाम नै हालेकी छौ जस्तो भारी छ त। मैले भने, अनि त्यो भिरेको झोलामा? यो त फिल्डमा जाँदा बोक्नु परेन, डायरी, कलम अनि एउटा बुक छ। उसले अलिक उच्च आवाजमा भने, मलाई त एउटा झोला बोक्दा भयो त। मैले आफ्नो झोलातिर इसारा गर्दै भने, केटा मान्छे जस्तो हुन्छ त? उसले भने, हामीलाई कति थोक बोक्नुपर्छ, के बोक्छौ त्यस्तो? बो तिमी बुझ्दैनौ भने पो बुझ्नु त। फेरि पनि उसले केही भनिन, तर मैले केही बुझिसकेको थिएँ। केटीहरूको ढर्रा नै बढी हुन्छ, लुगै बोक्छन् धेरै जोड त। त्यसैले कोट्याइ कोट्याइ सोध्न मन लागेन। भर्खर भर्खर झिसमिसे उज्यालो सुरु भएको थियो। चहल पहल एकदमै कम। बिहान चाँडै भएकाले चिया पिउन पनि पाइएको थिएन। वाणिज्य ब्याङ्कको अगाडि बाटोमा एकजना दिदी चिया बेच्थिन्। मैले सायालाई भने, साया चियाको तलतल लाग्यो मलाई पनि। उसलाई त्यहीँ पारी बाटोमै पाकिरहेको चिया खुवाउन लगेँ। यही ठाउँमा कतिपटक बेलुकी चिया खान जाउँ न भन्दा उसले मानेकी थिएन। बेलुकी भिडभाड ज्यादा भएर होला। सेतो टी सर्ट र कालो जिन्स लगाएकी थिए उसले। पुरै कन्ट्रास्ट ड्रेस थियो त्यो, खुब म्याच गरेको। एक थोक मैले भन्नै पर्छ, क्लासमा थोरै मात्र केटी थिए जसको ड्रेसअप सेन्स राम्रो थियो। त्यो मध्ये साया पनि थिए। ऊ प्रेमिका भई भनेर भनेको होइन, सुरुकै दिनदेखि मैले अनुभव गर्दै आएको थिएँ। कस्तो मिठो चिया। चिया खान सुरु गर्ने बित्तिकै उसले दिएको प्रतिक्रिया, नमिठो चिया पाउने ठाउँमा तिमीलाई ल्याउँछु त। मैले यसरी भने मानौ उसलाई चिया पकाएर खुवाउने मै नै हो। ऊ ओठ लेपारेर एकपटक खिसीको भाग भगिनीका साथ हाँसी अनि आफ्नो सम्पूर्ण ध्यान चियामै केन्द्रित गरी। उसको त्यो भारी झोला नयाँ बानेश्वर बस स्ट्यान्ड लाँदै काँध दुख्न थाल्यो। भन्नु भएन, के गर्नु, त्यति त केही थिएन। अझ बल्खुदेखिको बाटो सम्झेर त झनै आत्तिन लागेँ म। बसैभरि बल्खु नउत्रिन्जेल मेरो ध्यान उसको त्यो बडे मानको निलो झोलामै केन्द्रित भयो। के गर्ने, कुनै समाधान सुझिरहेको थिएन। बल्खु झरियो।
त्यति नै बेला झोलाको बोझले गर्दा कनिकुती एउटा आइडिया आयो। उसले कस्तो प्रतिक्रिया देखाउली भन्ने मात्र थियो। मैले तत्कालै उसलाई भने, सिडिएससम्म ट्याक्सीमा जाउँ। उसले हुन्छ भने। हामीले ट्याक्सी रोक्यौँ र सिडिएसतर्फ लाग्यौँ। त्यहाँ चहलपहल थियो। म चिया पिइरहेको एउटा ग्याङतिर गएर मिसेँ र पुनः अर्को कप चिया पिउन लागेँ। सिडिएसमै 2 कप चिया पियो। 9 बज्यो, तर बस आउने कुनै लक्षण थिएन। त्यति नै बेला ल्याबमा काम गर्ने उमेश दाईले खबर गरे, हामीलाई पोखरा लाने बस बिग्रिएर थन्किएको छ अरे। विद्यार्थीहरू गाईगुई गर्न थाले। बस खोज्नु पर्यो, उमेश दाईले हामीतर्फ हेर्दै भने। सुमन गौतम र प्रकाश सिलवाल नाम गरेका दुईजना बस खोज्न गए। करिब 10 बजे उनीहरू आए, साथमा दुईवटा बस लिएर। केटाहरू एउटा बसमा, केटीहरू अर्को बसमा। बस हिँड्यो 10:30 बजे। रमाइलो गर्ने खालका केटाहरू लास्ट सिटमा बसे। उनीहरू भेज ननभेज दुवै प्रकारको गफ गर्दै, घरि गीत गाउँदै, घरि नाच्दै, हाहाहो गर्दै मनोरञ्जन लिइरहेका थिए। म भने यता मोबाइलबाट सायालाई मिसकल दिन्थेँ, ऊ पनि मलाई मिसकल फर्काइरहेकी थिए। धेरै भएपछि एकपटक त मैले एउटा एसएमएस पठाएँ। सिर्फ यति लेखेँ, के हुँदैछ? उसको रिप्लाई एकैछिनमा आयो, अन्ताक्षरी। तिमी आऊ न। कसरी? मैले लेखी पठाएँ। उसले जवाब फर्काए रोकेको बेलामा, केटीहरूको हुलमा? अँ, केटीहरूको हुलमा आउने आग्रह गर्दै थियो। के प्रतिक्रिया दिउँ? पोखरा पुग्दा बेलुकाको 5 बज्यो। गाडी बाबा लज अगाडि गएर रोकियो। केटीहरूको गाडी हाम्रोभन्दा केही बेर अगाडि नै रोकिसकेको थियो। उनीहरू धमाधम आफ्नो झोला बोक्दै उत्रिरहेका थिए। मेरो ध्यान आफ्नो गाडी रोकिने बित्तिकै त्यतैतिर गयो, विशेष सायालाई पछ्याउँदै। ऊ आफ्नो गरुङ्गो न गरुङ्गो निलो लामो ब्याग सकि नसकी सार्दै थिए। उसले मलाई देखिहाले। त्यसपछि ऊ झन् ठसठसी गर्न थाले, निधारमा सम्पूर्ण रेखाहरू खुम्स्याउँदै। एकछिनसम्म त मलाई नै हेरिरहे, आएर झोला बोकिदिए हुन्थ्यो भन्ने भावका साथ। तर म विवश थिएँ उसको झोला नबोक्न। त्यसरी सबको सामु गएर उसको झोला बोकिदिन मलाई आँट आएन। तिनता क्लासमा केटाहरूको बीच जोइटिङ्ग्रे शब्द पुरै पपुलर थियो। यदि कोही केटा प्रेमिकाको काम गरिदिन खोजिरहेको छ भने उसलाई जोइटिङ्ग्रे भन्ने गरिन्थ्यो। लाजै मर्नु पारुन्जेलसम्म जिस्काइन्थ्यो। झोला घिसार्दै गरेकी सायालाई नदेखेझैँ गर्न बाध्य भएँ। एक मनले त लागिरहेको थियो गएर कसैले नदेख्ने गरी उसको झोला बोकिदिउँ, तर केटाहरूले जिस्काउलान् भन्ने भए मभरि व्याप्त भइरह्यो। फेरि केटीहरूमा पनि आफ्नो प्रेमी हुँदाहुँदै आफू किन दुःख गर्नु भन्ने भाव साह्रै नहुने। त्यही झोला उसले आफ्नो घरबाट मसितको भेट हुने ठाउँसम्म त ल्याएकी थिए। त्यहाँ त्यसको 1/4 दूरी पनि थिएन बोकेर लैजानलाई। बच्चाहरू आफ्नो बुबा आमा देख्ने बित्तिकै बढी झगडा गर्ने गर्छन् नि, ठ्याक्कै त्यस्तै प्रवृत्ति। ऊ मलाई एकपटक आँखा तर्दै रोड क्रस गरेर बाबा लजको भर्याङमा उक्लिन लागि। हामी पनि आफ्नो झोला बोकेर होटलतर्फ लाग्यौँ। सिडिएसले पहिले हामी सबैलाई 4-4 जनाको ग्रुपको लिस्ट डिपार्टमेन्टमा बुझाउनु पर्ने भन्ने सूचना दिएको थियो। होटलको प्रत्येक रुममा 4-4 जनाको दरले राख्ने चलन रहेछ। बाबा लजमा एउटा रुम पुगेन, म्यानेजमेन्ट साह्रै खत्तम भनेर केटाहरू कराउन थाले। फेरि उही उमेश दाईले अघि सरेर केटाहरूलाई भने, एउटा ग्रुप पल्लो लजमा बस्नुपर्ने भयो। पल्लो लज थियो स्नो हिल लज। उमेश दाईको कुरा सुनेर एकछिन केटाहरूमा खासखास खुसखुस हुन थाल्यो। केटीहरू पहिल्यै गएर माथिल्लो तलामा बसिसकेका थिए। बाबा लजमा रमाकान्त यादव सहितका शिक्षकहरू पनि बस्नेवाला थिए। त्यहाँ बस्नेहरू पुरै डिसिप्लिनमा बस्नु पर्थ्यो। केटाहरू सब छाडा उदात्त हुन चाहन्थे। काठमाडौँमा छँदै केटाहरू राति राति लजमा दारू खानुपर्छ भनेर सल्लाह गर्न थालिसकेका थिए। अर्को लजमा बस्न पाउँदा पिएको पक्राउ पर्ने रिस्क फ्याक्टर कम हुन जान्थ्यो। उमेश दाईको प्रस्तावप्रति केटाहरूको होड किन नहोस्, त्यसैले छलफल गरि नसक्दै सबै ग्रुपका केटाहरूले एकसाथ भने, हामी जाने। लौ परेन फसाद। स्नो हिल लजको एउटा रुमका लागि हानाथाप सुरु भयो। यसरी भएन, झगडा होला जस्तो स्थिति हुन लागेपछि उमेश दाईले भने, गोला प्रथा गर्छु, जसको ग्रुप पर्छ उही जान्छ। यो कुरामा सबैजना सहमत भए। तलको हल्ला र उमेश दाईको ठुलो आवाज सुनेर मासतिर आफ्नो रुम कब्जा गरेर बसिरहेका साया लगायतका केही केटीहरू बारदलीबाट आएर रमिता हेरिरहेका थिए। मलाई भने बाबा लजमै बस्न मन थियो, किनकि साया थिए। खैर, ग्रुपको कुरा थियो। रुम पार्टनरहरू तिनैजना हौसिएका थिए। म पनि होइन, पल्लो लजमा हामी जाने भनी अझ ती तिनैजनालाई मात गर्ने गरी हल्ला गरिरहेको थिएँ। मनमा जे भए पनि यस्तो देखाइरहेको थिएँ कि मानौ त्यहाँ भएका मध्ये स्नो हिलमा जान सबैभन्दा इच्छुक म नै छु। अरूले नबुझे पनि सम्भवतः किरणले मेरो नौटङ्की स्पष्ट बुझिसकेको थियो। गोला प्रथा भयो। स्नो हिल हाम्रै भागमा पर्यो। हामी अर्थात् म, किरण, सुमन, विनोद र सन्तोष। मेरो नौटङ्की खेर गएन। हामी आफ्नो झोला बोकेर स्नो हिलतर्फ लाग्यौँ। एक दुई पाइला हिँडिसकेपछि फर्केर बारदलीमा उभिरहेकी सायालाई हेरेँ। उसको रिस अझै शान्त भइसकेको थिएन जस्तो लाग्यो, किनकि मलाई लाग्यो त्यति बेला उसका आँखाले मलाई भनिरहेका थिए, ठिक्क पर्यो।
साँझ पर्न आँटेको थियो। चराहरू चिरबिर चिरबिर गर्दै आफ्नो वासस्थान फर्किँदै थिए। स्नो हिलबाट फ्रेस भएर बाबालजमा आइपुग्दा सबै साथीहरू घुम्न भनी सडकतिर जाँदै थिए। प्रतीक्षाहरूसँगै नजिकै उभिरहेकी सायालाई म आँखाकै इसाराले बोलाउने प्रयास गरिरहेका थिएँ। धेरै बेरसम्म पनि उसको ध्यान आफूतिर तान्न सकिनँ। केही नलागेपछि नजिकै गएर उसलाई कोट्याएँ। उसले पहेँलो स्लिभलेस र खैलेहरूले लगाउने सेतो ट्राउजर लगाएकी थिए। ऊ भर्खर नुहाएर आएकी थिए। कपाल पुरै फुक्का, आंशिक भिजेको थियो। प्रतीक्षाहरूले सुन्लान् भन्ने लागेर उसको हात समय अलिक परसम्म तानेर सुटुक्क भने, यता आऊ न। किन? उसले पनि मेरै झैँ साउदी स्वरमा भने। मैले उसलाई तानेर बाबा लजबाट सडकमा लगेँ। त्यसपछि भने, घुम्न क्या लाठी? प्रतीक्षाहरूसँग घुम्ने योजना थियो मेरो त। उसले ठुस्स परेर भने। मलाई थाहा थियो ऊ रिसाएको अभिनय गरिरहेकी छ र सम्भवतः प्रतीक्षाहरूसित घुम्ने त्यस्तो खास योजना पनि थिएन। रिस अझै शान्त भएको छैन? मैले आफ्नो हात उसको काँधमा लाँदै भने। आँखाभरि प्रश्नवाचक भावका साथ उसले मलाई हेरी। मैले उसको काँधबाट हात हटाएँ। केही बेर हिँडेपछि फेरि मैले उसको काँधमा हात राखेँ। उसले आफ्नो आँखाको भाग बगेनी दोहोऱ्याई अनि उसै गरी मैले त्यहाँबाट हात फेरि हटाएँ। तेस्रो पटक पनि मैले आफ्नो हात उसको काँधमा राखिसकेपछि उसले आफ्नो मन थाम्न सकिन क्यारे मजाले हाँसी। ऊ हाँसेको देखेर मलाई पनि हाँस उठ्यो। त्यसपछि मैले उसलाई कसिलो गरी अँगालेँ। हाँस्दै उसले भने, तिमी नि? मैले सोधेँ। म के? केही होइन, उसले भने। उसको हाँसो अझै थामिसकेको थिएन। त्यत्तिकै हाँस्दै ठट्टा गर्दै सडकको किनारमा हिँडिरहेका थियौँ। सडकमा साइक्लिङ गरेका पर्यटकहरू देखाउँदै उसले भने, वाह साइक्लिङ। उसले त्यसो भनेपछि मलाई पनि साइक्लिङ गर्ने रहर पलायो। उसलाई साइकलको अगाडि डन्डीको भागमा राखेर लेक साइडको परिक्रमा गरेँ। लेक साइडको तरुणो रातमा ऊ कम्ती रमाइन, जे देख्दा पनि रोमाञ्चित अनुभव गर्थे। ऊ लेक साइडका सम्पूर्ण गतिविधिहरूलाई आँखाभरि भर्दै हिँडिरहेकी थिए। घरि दायाँतिर हेर्थे, घरि बायाँतिर। कुनै कुनै रेस्टुरेन्टमा दोहोरी र नृत्य चलिरहेको हुन्थ्यो। ऊ त्यति बेला साइकल रोक्न लगाउँथे र उभिएर बडो रोमाञ्चित हाउभाउका साथ हेरिरहन्थे। ऊ लेक साइडका गतिविधिहरूलाई देखेर रोमाञ्चित भइरहेकी थिए भने म उसको साथ पाएर रोमाञ्चित थिएँ। साइक्लिङ गर्दै जाँदा बीचबीचमा हाम्रो साथीहरू पनि भेटिए। उनीहरू पनि साइक्लिङ गर्दै यताउता गरिरहेका थिए। कोही भेटियो कि हात हल्लाएर बोलाइन्थ्यो। एक किसिमको लेक साइड नै सिडिएसमय नै भएको थियो। साइकल चलाउँदै हामी पामेसम्म पुग्यौँ। पामेको माछा नखाइ त आउनै भएन। मैले माछा खाने अफर गरेँ। भरे भात नरुच्ला नि, उसले भने। हाँसियो एकछिन। माछा मिठो थियो। मभन्दा धेरै ऊ नै हुरुक्क भए। भात नरुचे नरुचोस् भन्दै टन्न खाई उसले। एकछिन वसुन्धरा पार्कमा गएर बस्यौँ। त्यहाँ बस्दा बस्दै रात झमक्कै भयो। त्यहाँबाट सडक पारी देखिने घरहरूमा बलिरहेको झिलिमिली बत्ती कम्ती मोहक थिएन। हामी एकछिनसम्म त्यही वसुन्धरा पार्क फेवातालतर्फ आफ्नो अनुहार फर्काएर बसिरह्यौँ। उसले आफ्नो टाउकोलाई मेरो काँधमा अड्काएकी थिए। म बिछट्टै रमाइरहेको थिएँ। किन किन त्यहाँबाट उठ्नु जस्तो लागिरहेको थिएन। समय यहीँ अड्किदियोस् जस्तो, जीवन यत्तिकै बितोस् जस्तो लागिरह्यो। आफूले वास्ता राखेका बाहेक अरू कुराको वास्ता गर्नु नपरे मान्छे कति खुसी हुन्थ्यो होला। उसको अर्ध ओसिलो टाउकोले मेरो काँधलाई न्यानो बनाइरहेको थियो। म भित्रभित्रै पग्लिरहेको थिएँ। केही बोल्नु अगावै स्याहार पानी बर्सिन थाल्यो। मध्य भदौ थियो, बर्सातको के भरोसा। फेरि त्यतिखेर एकछिन त घुम्न निस्किएको हो नि भन्दै बर्साती पनि ल्याइएन। हामी सक्दो कुद्यौँ। बाबालज पुग्दा नेतृकै भिजिसकेका थियौँ। बाबालज पुग्ने बित्तिकै मैले उसको कानमा सुटुक्क भने, लुगा फेरिहाल है। भिजेर उसका भित्री अङ्गहरूको आकार छर्लङ्गै देखिने भइसकेको थियो। उसले मेरो कुरालाई अर्कै हिसाबमा बुझी भनी, होइन, रातभरि यही लगाएर सुतौँ कि भन्दै थिएँ म त। बुझ न, मैले भने, तर मनमा आएको कुरा भन्न सकिनँ। लुगा फेर्न पनि तिमीले सिकाउनुपर्छ, उसले अलिक च्याठिँदै भने।
म केही बोल्न सकिनँ। मेरो आँखा उसको छातीमा पुगेछ। सायद निकै बेर हेरिएछ कि आँखा ठुलो पारेर भने, तिमी नि? हाँस्दै उसलाई सोधेँ, म के? ऊ बाबा लजको दोस्रो तला चढ्ने भऱ्याङ चढ्न थाली। 4-5 खुड्किला उक्लिसकेपछि मतिर फर्केर हेरी र भने, पर्वत। पोखरामा 5 दिन पुरै परिश्रममा बित्यो। दिनभरि गधा चाहिँ जोतियो अनि राति पनि दिउँसो गरेको कामको क्यालकुलेसन गर्यो। सायको ध्यान नरहे एक किसिमको साथीहरूसँग राति अबेरसम्म बसेर त्यसरी काम गर्दा रमाइलो अनुभव हुन्थ्यो। आफ्नो भागको काम साथीहरूलाई जिम्मा लगाएर म बाथरुममा पछि उसलाई फोन हान्थेँ। ऊ काम गर्दैछु, एकछिनपछि आफै गर्छु भन्दै मेरो फोन काट्थे। रातमा उसको फोन आयो। मलाई निन्द्रा पनि लागिरहेको थिएन। उठाएँ। उसले भने, छतमा आऊ न। छतमा पुगेँ। ऊ बाबा लजको छतबाट मलाई हात हल्लाइरहेकी थिए। छतबाट हामी कुरा गर्न सक्दैनथ्यौँ। उसले मोबाइलमा फोन हानी। हाई हेलोपछि मैले उसलाई सोधेँ, अनि सबै काम सकियो त? अघि नै, उसले भने। अनि तिम्रो? थाहा छैन, मैले भने। म त लम्फु। ऊ हाँसी। मलाई त्यो हाँसो बडो मन पर्यो। रात त्यसै त्यसै रोमान्टिक थियो। निलो आकाशमा चन्द्रमा हाँसिरहेको थियो। चमेलीको सुवासले वातावरणलाई थप रोमान्टिक बनाइरहेको थियो। मैले उसलाई सोधेँ, निन्द्रा लागेन? छैन। किन? मलाई थकाइ धेरै लागेपछि निन्द्रा लाग्दैन। धन्न उसले त्यसो भनिन। ऊ पनि त्यति बेला निकै रोमान्टिक मोडमा देखिन्थे। उसले सोधी, एउटा कुरा सोध्छु, नढाँटी भनाइ। हुन्छ। ढाँट्ने खालको अप्ठ्यारो प्रश्न सोधिनँ भने। अनि एकपटक अघिल्तिर झरिरहेको कपाललाई आफ्नो देब्रे हातले पछाडि पुर्याई र सोधी, तिमीलाई मेरो कुन कुरा मनपर्छ? लौ, उसले कस्तो फिल्मी प्रश्न सोधी। भनौ छिटो। ऊ तल्लो ओठ टोकेर हाँसिरहेकी थिए। केटी मान्छेहरूको सबैभन्दा मनपर्ने कुरा त उनीहरूको जेन्डर नै हो साया। यति भनिसकेर म हाँस्न लागेँ। ऊ रिसाएको अभिनय गर्न लागि। मलाई तिम्रा क्याडबरी जस्ता ओठ मनपर्छ, मैले केही सिरियस हुँदै भने। सित्तैमा उपभोग गर्न पाइन्छ, के मन नपरोस् त, उसले भने। म पनि नहाँसिरहन सकिनँ। मैले पनि उसलाई मेरो कुन कुरा मनपर्छ भनेर सोधेँ। ममा उत्सुकता थियो उत्तर थाहा पाउन। उसले भने, मलाई तिम्रो लम्फोपना मनपर्छ। धन्यवाद, मैले भने। मलाई थाहा थियो ऊ मलाई खिसी गरिरहेकी थिए। अब जान्छु, उसले भने। नजाउ न प्लिज, अहिले कसैले थाहा पायो भने। जाऊ उसो भए, मैले भने। जाने बेलामा के भन्नुपर्छ? के? उसले सोधी। अनि भने, बाई भने त। बाई मात्र, मैले भने। अरू केही भन्दैनन्? ल ल, मिस you, उसले भने। अरू? मैले पुनः सोधेँ। लभ you. अरू? किस you. अरू? अब के भन्नु योभन्दा बढी? उसले झर्कँदै भने। किसपछि के हुन्छ? उसलाई जिस्काउन मन परिरहेको थियो। पर्वत। झर्किएको आवाजमा उसले यसो भने। फोन काटी र छतबाट ओझेल भई। कोठामा पुगेको निकै बेरपछि उसको म्यासेज आयो। लेखिएको थियो, मलाई तिम्रो केयरिङ गर्ने बानी मनपर्छ, तिम्रो सेन्स अफ ह्युमर मनपर्छ अनि तिम्रो बुद्धुपना मनपर्छ। मैले लेखेँ, मलाई तिम्रो सबै कुरा मनपर्छ साया, तिमीसित वास्ता राख्ने हरेक चिज मनपर्छ। त्यस्तो कुनै चिज छैन तिम्रो जो मलाई मन नपरोस्। त्यसको जवाफमा उसले लेखेर पठाए, how sweet. मलाई अझै लेख्न मन लागेको थियो। आजकल मलाई तिमीसित प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने सबै चिज मन पर्न थालेको छ। यो संसार मनपर्छ किनकि तिमी यही संसारमा छौ। मलाई आजकल आफ्नै नाउँ मन पर्न थालेको छ। किन थाहा छ? किनकि तिमी आफ्नो मिठो आवाजले मेरो नामलाई सम्बोधन गरेर बोलाउँछौ। मलाई कुनै पनि दिनमा कुनै पनि मोडमा तिरस्कार नगर्नु। तर लेखिन। त्यत्रो लामो टेक्स्ट लेख्न कसको जाँगर चलोस्। लेखेँ, गुड नाइट, स्विट ड्रिम। जियोलोजीको फिल्ड ट्रिपको दिन थियो। हर्पन खोलासम्म पुगेका थियौँ हामी। सबैभन्दा दिक्क लाग्दो ट्रिप फिल्ड त्यसै दिन भइरहेको थियो। काम सिकाइदिएर सरहरू नजिकैको रेस्टुरेन्ट जस्तोमा कोल्ड ड्रिङ्क पिएर बसिरहेका थिए। सायको त्यस दिन सोसियो इकोनोमिक सर्वेको दिन थियो। गर्मी र कामले दिक्क दिक्क लागिरहेको बेला सायाले फोन गरेर बोलाए। रुन खोज्ने मान्छेको आँखा घोचिए जस्तो म पनि उसको निमन्त्रणा स्वीकार गरेर फर्किएर लेक साइडतिरै। खोजेको बेला बस पनि हत्तपत्त पाइने कहाँ हो र। बल्ल बल्ल एउटा बस आयो, पुरै प्याक। छतकै डन्डीमा यसो आठसम्म लाग्ने ठाउँ खलासीले निकालिदियो। हिँड्यो बस कच्ची बाटोमा, पिक्लिक पिक्लिक कोक्रो जस्तै हल्लिँदै। साया फेवतालको इन्ट्री गेट अगाडि पानीपुरी खाँदै थिए। 3 प्लेट भइसक्यो। मलाई देख्न साथ उसले भने, धेरै बेर कुराएर? सोधेँ। एउटा पानीपुरी मुखमा हाल्दै ऊ बोली, होइन, तिमी बिचराले के कुराउँथ्यौ र, म आफै कुरेर बसेको। पानीपुरी निलिसकेपछि फेरि उसले भने, तिमीलाई थाहा छ लाइफमा मलाई सबैभन्दा के कुरा मनपर्छ? म प्रश्नसूचक आँखाले उसलाई हेरिरहेँ। उसले भने, कुर्न के गर्नु त, गाउँमा भन्ने बित्तिकै बस पाइँदो रहेन रहेछ। केही नभनिकन पानीपुरीको पैसा तिरेर उसले मलाई लिएर हिँडी। के बाँकी छ अब? मैले सोधेँ। अलिक न्याउरो पारामा उसले भने, माझीहरू नै भेटिएनन्। सर्वे कोइस न्यास टुरिस्ट र माझीहरूका लागि बनाइएको थियो। हामीले अघिल्लो दिन नै त्यहाँ सर्वे गरिसकेकाले माझी कहाँ हुन्छन् भन्ने मलाई थाहा थियो। एक घन्टामै उसको सबै काम सकिदिएँ। ठुलो झन्झटबाट मुक्त भएकाले ऊ मक्ख परी। यही मौका छोपेर मैले उसलाई पातले छाँगो जाउँ भने। ऊ कम्ती फुर्केकी होइन। पोखरा आएको पाँचौँ दिनमा हामी त्यहाँ जान पाइएको थियो। यो पनि एउटा आश्चर्यकै कुरा। पहिलो दिनपछि त त्यसरी साइक्लिङ गर्दै लेक साइड परिक्रमा गर्न पाइएको पनि थिएन। कति व्यस्त भइयो काममा भने नि कुरै छाडिदिउँ। त्यसैले यतिखेर पातले छाँगो घुम्न पाउँदा हुनसम्म आनन्द आयो। समय अझै थियो। त्यसपछि महेन्द्र गुफा र समेरे गुफा पनि गयौँ। समेरे गुफामा दुलोबाट निस्कने बेला म झन्डै अड्किएको। अन्तिम दिन हामीलाई घुमाउन भनेर पहिले बेगनस्ताल र त्यसपछि लुम्ले लगियो। लुम्ले जाँदै गर्दा सबै केटाहरूको मुखमा एउटै गीत थियो, मुटु छुने लुम्लेको हावाले। लुम्लेमा ओर्लिएर हामी त्यहाँको मेट्रोलोजिकल स्टेसनमा गयौँ। अघि अघि केटीहरू हिँडिरहेका थिए, पछि पछि केटाहरू गाइरहेका थिए, मुटु छुने लुम्लेको हावाले। फुल जस्तै सोल्टिनी बस्यो दिलैमा भन्दै केटाहरू आफ्नो स्वर साबिकभन्दा उकासिरहेका थिए। केटाहरूको स्वर अलिक चर्को सुनेर होला यति बेला केटीहरू पनि पछिल्तिर फर्केर मुसुक्क हाँसिरहेका थिए। त्यो दिन अन्तिम दिन थियो। सबैजना एक किसिमको उदासै देखिन्थे। रमाइलो माहौलमा बितेका दिनहरूको अवसान यो दिनबाट हुँदै थियो। सबैभन्दा उदास सायद म थिएँ जस्तो लाग्छ। यो मान्छेको स्वभाव नै होला, जो पनि आफूलाई ज्यादा दुखी ठान्छ, आफूलाई ज्यादा पीडित ठान्छ, सधैँ माथि रहन चाहन्छ मान्छे। सुख पाउँदा पनि मान्छे आफूलाई अरूभन्दा बढी सुखी र सम्पन्नताको हकमा पनि आफूलाई नै बढी सम्पन्न प्रमाणित गर्न खोज्छ, चाहन्छ। र दुःख, यसमा कुनै शङ्का नै छैन कि मान्छे संसारको सबैभन्दा दुखी पनि आफैलाई प्रमाणित गर्न खोज्छ। म पनि त यही दुनियाँको मान्छे परेँ। साँझ सिडिएसका विद्यार्थीहरूबीच साँझको डिनरलाई अन्तिम भोज जसरी सेलिब्रेसन गर्ने टुङ्गो लाग्यो। रमाकान्त यादव त्यस दिन प्लेनबाट फर्किसकेकाले हामी सबै छाडा आउने मोडमा थियौँ। छाया, प्रतीक्षा, अनु, दिव्या, किरण, म सहितको हाम्रो ग्रुप छँदै थियो। बाबा लजबाट करिब 500 मिटर परको एउटा दोहोरी रेस्टुरेन्टमा छिर्यौँ। रेस्टुरेन्टको एकापट्टि बार थियो भने अर्को साइडमा दोहोरी गाउने महिला र पुरुष गायकहरू। रेस्टुरेन्टमा झ्यालढोका पर्खाल केही थिएन, छत मात्र थियो। गएर बस्न साथ केटीहरूले आफूलाई बियर मगाइहाले र हामीलाई सोधे, तिमीहरू के पिउने? किरण हाड खाउँ भन्दै थियो, तर मैले पहिले एक बोतल बियर खाउँ भनेर अल्झाएँ। मेरो शरीरले रक्सी पचाउँदैन थियो। धेरैपटक मैले बान्ता गरेको थिएँ, तर यहाँ खान्न भन्नु मर्दाङ्गिनीबाट च्युत हुनु बराबर थियो। सायाले मात्र भने त खपुला नै थियो, तर यहाँ चारजना केटी पनि थिए। बरु पिउनमा कन्ट्रोल गरौँला भन्दै किरणसँगको सल्लाह अनुसार बियर नै मगायौँ। बियर सकेपछि किरण नै अघि सरेर बोल्यो, अब ब्लू रिमान्ड है। प्रतीक्षाले भने, नाइ भोड्का खाने। प्रतीक्षालाई जित्न कसले सक्थ्यो र? उसले वेटरलाई बोलाएर एक हाफ भोड्का मगाई। म खान्न खान्न भन्दै थिएँ, जबरजस्ती गर्न थालेँ। जबरजस्ती गर्ने प्रतीक्षा नै थिए। साया बरु केही नबोलिकन आँखाले खाउ नखाउ भने झैँ भाव व्यक्त गरिरहेकी थिए। किरण र अनु प्रतीक्षाको होमा हो मिलाइरहेका थिए। त्यहाँ दिव्या मात्र थिए जो दुई घुँडको बियर खाएर अब केही खान्न भनेर कोल्ड ड्रिङ्क्स पिएर बसिरहेकी थिए। ऊ चुपचाप बसी मात्र रहेकी थिए। दुई पेक भोड्का खाइसकेपछि म पुरै झ्याप। एक हाफमाथि अझ अर्को क्वार्टर पनि थपेका थिए उनीहरूले। राति 9 बजीतिर दोहोरी बन्द भयो। स्टेजमा गएर केही ग्राहकहरू नाच्न थाले। केही दोहोरी गाइरहेका केटीहरूलाई स्टेजमा तान्न थाले। केटीहरू नाच्न जान मानेनन्। किरण र म नाच्न भनेर उठेर गयौँ। माझी दाई पोखरा फेवा तालको बजिरहेको थियो। नजाने पनि यसै जिउ हल्लाउँदै ती केटीहरूको छेउमा उनीहरूलाई छुने न्युमा गयौँ। रक्सी धेरै लागेकाले होस पनि थिएन। पहिले तिनीहरूको हात समाइयो अनि मैले एउटीको कम्मरमै हात लगेँ। कम्मरमा हात लगुन्जेल त त्यसले केही पनि भनिन, तर त्यसपछि हात उसको गालामा पुगेछ। केटीले मलाई फुत्तै हुत्याइदिए। म भुइँमा लडेँ। हत्तनपत्त किरणले नै उठाएर लग्यो। केटीहरू यो सब दृश्य सक हुँदै हेरिरहेका थिए। बाहिर निस्केपछि मलाई चारैतिर घुमिरहेको जस्तो फिल भयो। किरणले काँध नहालेको हुँदो हो त म लडिसक्थेँ होला। केटीहरू भने मलाई व्यङ्ग्य गर्दै खितखित हाँसिरहे। बाबा लजको प्राङ्गणमा पुग्न साथ मैले बमिट गरेँ। बमिट मात्रै गरेको भए त केही हुँदैन थियो, तर मेरो बमिट मभन्दा ठिक अगाडि हिँडिरहेकी प्रतीक्षाको जिउमै पर्यो। प्रतीक्षाले घिन मान्दै मुख बिगारी अनि साइड लागेर पुरै लुगा खोलौँला झैँ गरेर कराउन थाले। कस्तो मान्छे यार, साइड लागेर बमिट गर्नुपर्छ नि, हेर त जम्मै फोहोर गरिदियो। एकछिन अलिक किनारा लागेर कनी कनी बमिट गरेँ। 3-4 पटक बमिट गरिसकेपछि जिउ हलुङ्गो भयो। केटीहरूसँग छुट्टिएर किरण र म स्नो हिलतर्फ लाग्यौँ। कोठामा पुग्ने बित्तिकै सुतिहालेँ।
बिहानै 6 बजे नै हामी पोखरा छोडेर काठमाडौँ फिर्नेवाला थियौँ। बाबा लज अगाडि बस रेडी थियो। बिस्तारै एक एकजना गर्दै बसमा चढ्ने काम भइरहेको थियो। बाहिर सडकमै सायाहरू भेटी। लाज मान्दै म मुसुक्क हाँसेँ, उनीहरू पनि हाँसे। सरी प्रतीक्षा, मैले प्रतीक्षासँग आँखा नजुधाइकन भने। कति पिएको पिउन पनि? उसले भने, 2 पेक, तर तिमीहरूकै अनुरोधमा त हो, मैले भने। साया एकातिर ठुस्केर उभिरहेकी थिए। म उसको नजिक गएर सरी भने। के को सरी? उसलाई अझै रिसाउन पुगिसकेको थिएँ हिजो रातिको घटनाप्रति। मैले भने। ल भइगयो, प्रतीक्षाले भने, धेरै झगडा नगर, जाऊ बसमा गएर बस। म लुत्रुक्क परेको कुकुर झैँ आँखा शिर झुकाउँदै बसमा गएर बसेँ। बस हिँडेको धेरै बेरपछि सायालाई एउटा एसएमएस गरेँ, सरी साया। उसले रिप्लाई गरिन। फेरि दोस्रो म्यासेज पठाएँ, सरी साया, मबाट अब यस्तो गल्ती कहिल्यै हुने छैन। दोस्रो पल्ट उसले रिप्लाई गरे, केही छैन, तिमी नसामा थियौ, thanks. उसबाट अन्तिम म्यासेज आयो, welcome. एक्जामको रुटिन निस्क्यो। सिडिएसमा भुइँचालो आए जस्तो भयो। विद्यार्थीहरू भेटघाट, कुराकानी र सरसल्लाह गर्न लागे। सब आत्तिए झैँ चिन्तित देखिन्थे। भोलि म तेरो घर आउँछु है, कोही एउटा साथी अर्को साथीलाई यसो भनिरहेको हुन्थ्यो। तेरो नोट लिएन यार, जम्मै फोटोकपी गर्छु। नोट नबनाउनेहरू नोट मागिरहेका हुन्थे। जब राति अनि बुढी ताती बने झैँ सोधिरहेका थिए, मिलरको किताबको कति पर्छ? अरू कोही आफूलाई गाह्रो लागेको युनिट दोहोऱ्याएर पढ्ने वातावरण मिलाउँदै थिए। एकपटक थापा सरलाई भनेर त्यो क्लाइमेटोलोजीको युनिट 3 रिभिजन गर्न लगाउन। अघिपछि एक आपसमा नबोल्नेहरू पनि नोटका लागि पहिल्यैदेखि परिचित साथी झैँ व्यवहार गर्न लागेका थिए। फलानु पेपर साह्रै गाह्रो छ अघि भन्दै अघिपछि जम्काभेटै हुँदा पनि नदेख चाहिँ गरी हिँड्नेहरू पनि कुराकानी गरिरहेका थिए। सायाले राम्रो नोट बनाएकी थिए, त्यसैले म ढुक्क थिएँ। साथीहरू पनि भन्थे, सायाले नोट बनाएकी होली नि, उपलब्ध गर न यार, आफूले नलिकन म अरूलाई किन दिन्थेँ भन्थे। मेरो सङ्गतमा लागेर ऊ पनि पुरै बिग्रिसकी, एउटै नोट बनाएकी भए मार्नु। क्लासमा पनि साया र मेरो सम्बन्धलाई लिएर विभिन्न चर्चा हुन थालिसकेको थियो। साथीहरू भन्न थालिसकेका थिए, एउटी पढ्ने खालकी केटी मसितको प्रेमका कारण बिग्री। तर यी चर्चादेखि हामीलाई कुनै वास्ता थिएन। हाम्रो सम्बन्ध सार्वजनिक भइसकेको थियो। केही महिनादेखि त साया र म लास्ट बेन्चमा छुट्टै बस्न थालिसकेका थियौँ। किरण अरू नै ग्याङ खोजेर अलिक अगाडि सरेको थियो। प्रतीक्षाहरू पहिला जसरी नै बस्न थालेका थिए। तर हामी सबैबीच मित्रतामा रत्तीभर पनि कमी आएको थिएन। हाम्रा नजिकका साथीहरू भनेका उनीहरू नै थिए, हामी उनीहरूका।